प्रिय मेरा युट्युब प्रेमी साथीहरू, आज म मौरीलाई आफ्नो घारमा कसरी आकर्षण गर्ने, अरूको घारमा होइन क्या, तपाईले आफूले बनाएको घारमा चाहिँ मौरीलाई कसरी आकर्षण गर्ने त्यो विषयमा हामी यहाँ छलफल गर्दैछौँ। तपाईका लागि यो भिडियो पनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट हुन सक्छ। अब जे कुरा तपाईले चासो गर्नुहुन्छ त्यही कुरा चाहिँ अगाडि आउने हो क्या। जुनसुकै कुरा तपाईले राम्रो कुरा होस् नराम्रो कुरा होस्, जे कुराको तपाईँ लत राख्नुहुन्छ त्यही कुराको अघि बढ्छ। अब मौरीलाई आफ्नो घारमा आकर्षण गर्नका लागि तपाईले पनि लगनशीलता चाहियो। दुई चार घार मौरी पालेको हुन पर्यो। चासो गर्नका लागि त केही न केही कुराको त आकर्षण बनाउने आधार चाहिएन, चाहियो। त्यसैले गर्दा तपाईले आज हामी आफ्नै घारमा चाहिँ मौरीलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने विषयको यो छलफलात्मक भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हजुरका लागि पनि मौरी पालन गरिराख्नु भएको छ र मौरीको बारेमा चासो गरिराख्नु भएको छ भने यो भिडियोले तपाईलाई केही न केही सहयोग पुर्याउँछ। अब सबभन्दा पहिला मौरीलाई आफ्नो घारमा आकर्षण गर्नका लागि तपाईले दुई चार घार मौरी पालेको हुन पर्यो। तपाईलाई केही घार मौरी पालेको हुन पर्यो, जसले गर्दा तपाईलाई त्यो विषयमा केही न केही ज्ञान हुन पर्यो। यदि ज्ञानै छैन भने हल्का रुगाले सताइरहेको छ। मौरीलाई आकर्षण गर्नका लागि र आफ्नो घारमा भित्राउनका लागि विभिन्न प्रयासहरू चाहिन सक्छ, विभिन्न तत्त्वहरू चाहिन सक्छ, विभिन्न ज्ञानहरू चाहिन सक्छ। त्यो ज्ञान परिपूर्ति गर्नका लागि तपाईले केही घार मौरीलाई पालेको हुन पर्यो। मौरी सम्बन्धी केही न केही ज्ञान बटुलेको हुन पर्यो। अब तपाईले दुई चार घार मौरी पाल्नु भएको छ भने तपाईले त्यसकै विषयमा खोजी गर्नुहुन्छ। तपाईले जति खोजी गर्नुहुन्छ त्यति नै मौरीहरू पाउने सम्भावना रहन्छ। यदि तपाईले त्यो विषयमा खोजी गर्नु भएन, त्यो विषयमा चासो गर्नु भएन भनेदेखि त्यो विषयले पनि तपाईलाई चासो गर्दैन। अब हामी मौरीलाई आफ्नै घारमा भित्राउनका लागि सबभन्दा पहिला तपाईले घार तयार पार्न पर्यो। यदि तपाईँ हरेक ठाउँमा घुम्नुहुन्छ, हरेक ठाउँमा डुल्नुहुन्छ, त्यस्ता मौरीहरू कुनै जङ्गलमा बसिरहेका हुन सक्छन्, कुनै विभिन्न ठाउँमा बसिरहेका हुन सक्छन्। त्यस्ता मौरीलाई पनि तपाईले के गर्न पर्यो, आफ्नो घारमा ल्याउने प्रयास गर्न पर्यो। अब तपाईले आफ्नो घारमा भित्राउनका लागि विभिन्न प्रयासहरू गर्नुभएको हुनसक्छ, त्यसलाई सरसफाइ गर्न सक्नुहुन्छ, विभिन्न आकर्षण गर्ने कुराहरूको त्यसलाई परिपूर्ति गर्न सक्नुभएको हुन्छ, जसले गर्दा तपाईले आफ्नो घारमा भित्र्याउन सबैभन्दा बढी ठुलो भूमिका खेल्छ। यदि तपाईले मौरीलाई चासो नै गर्नुहुन्न, जेसुकै कुरा होस् न, तपाईले पढ्नका लागि होस्, खेती किसानी गर्नका लागि होस्, तपाईले जति चासो गर्नुहुन्छ त्यही कुरा त अघि बढिरहेको छ नि। त्यसैले गर्दा आफ्नै घारमा भित्राउनका लागि पनि तपाईले मौरीका डुँडहरूलाई सरसफाइ गर्न पर्यो। मौरीहरू समय समयमा आफ्ना घरमा भएकालाई रेखदेख गर्न पर्यो। मौरीहरू कुन ठाउँमा बस्छ कुन ठाउँमा बस्दैन भन्ने कुराको तपाईले ठम्याइ गर्न पर्यो। अब तपाईले मेरीफेरा जातका मौरी छन्, एक घार ल्याउनु भएको छ, अब त्यो घारमा राख्ने होइन, मैले अब म मुडे घारमा राख्छु भन्नु हो भने त्यसमा राख्ने सम्भावना रहँदैन। उनीहरू मुडे घारमा बस्नेको त्यति रुचाउँदैनन्, तिनीहरू आधुनिक घारमा बस्छन्, आधुनिक घारै मन पराउँछन्। तर सेरेना जातका मौरीहरू उनीहरू मन पराउने र बसिरहेको आधार भनेको काठका डुँडहरू भए, विभिन्न खोपाहरू भए, यस्ता कुराहरूलाई उसले सबभन्दा रुचाउँछ। त्यो रुचाउने कुरामा तपाईले तयार पार्नु पर्यो नि। आजसम्म मैले गरेको अनुभव र वरिपरि देखेको अनुभवमा भन्नुपर्दा सेरेना जातका मौरीहरू आधुनिक घारमा झ्याप्पै आएर बसेको तपाईँले सरसफाइ गर्दैमा, त्यसलाई अनुकूल बनाउँदैमा, त्यसलाई विभिन्न आकर्षण गर्ने कुराहरूको परिपूर्ति गर्दैमा आएर बसेको मैले देखेको छुइनँ। जे कुरा बस्ने कुरा हो त्यही कुराको अनुकूल हुन पर्यो। तर विभिन्न सेरेना जातका मौरीहरूलाई मुढे घारै प्रायः मन पराउँछ, तर तपाईँले छुट्याउँदाखेरि तिनीहरूलाई विभाजन गर्दा चाहिँ आधुनिक घारमा हाल्नुभयो भने बसेको अनुभव चाहिँ छ, तर तिनीहरू ठ्याक्कै आफै आएर विभिन्न जङ्गलहरूबाट होस्, विभिन्न छुट्टिएर होस्, त्यस्ता जुन सेरेना जातका मौरीहरू चाहिँ ठ्याक्कै घारमा आएर, आधुनिक घारमा आएर बसेको अनुभव चाहिँ मैले देखेको छुइनँ। ओरतिर परतिर मैले देखेको वरिपरि काहीँ पनि थाहा छैन र सँगसँगै मेरै घारमा पनि आएर बसेको छैन। तिनीहरूलाई उनीहरूले बसिराखेको जे गुण छ त्यही गुणमा त बस्दो रहेछ नि। बिस्तारै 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 हामीले मुढे घारबाट आधुनिक घारहरू सार्दैछौँ। त्यो बस्दै गइसकेपछि र केही वर्षपछि र केही समयपछि तिनीहरू आफै नै आधुनिक घारमा पनि बस्न सक्छ। तर अहिलेसम्म हामीले गरेको कामहरूमा आधुनिक घारमा सेरेना जातको मौरीहरू ठ्याक्कै आएर बसेको पनि छैन र जुन मेरीफेरा जातका मौरीहरूलाई चाहिँ तपाईँले बोकेरै ल्याउनुपर्छ। तिनीहरू अलिकति बोइलर कुखुरा जस्तो हुन्छ, जहाँ राख्यो त्यहीँ बस्न सक्छ। तिनीहरूलाई चर्नका लागि नजिकै चाहिन्छ, बोइलर कुखुरालाई जसरी त्यहीँ चारो हाल्नु पर्यो। तर सेरेना जातको मौरीहरू जुन विभिन्न जङ्गलहरूमा, विभिन्न फाँटहरूमा, विभिन्न एरियाहरू फुल फुल्ने जहाँसुकै पनि जान सक्छ र तिनीहरूको मह सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। जुन मेरीफेरा जातका मौरीहरू नजिकबाट चर्ने, जे फुल छ नजिकै त्यही ल्याउने, तर सेरेना जातका मौरीहरू विभिन्न जङ्गलहरू, विभिन्न फाँटहरू, विभिन्न टाढा टाढाका लेखाली जङ्गलको फुलहरू होस्, गुराँस होस्, लिच्ची होस्, विभिन्न टाढा टाढाका फुलहरू ल्याउने, त्यो चाहिँ औषधिको रूपमा नै हामीले प्रयोग गर्न सक्छौँ। अब हामी निष्कर्ष पुग्नुभन्दा अगाडि र निष्कर्षमा जानुभन्दा अगाडि आफ्नै घरमा आकर्षण गर्नका लागि यो भिडियोको सुरुदेखि अन्तिमसम्मको निष्कर्ष के हो त भन्दा, तपाईँले जे कुरा मन पराउँछ, जुन कुराले जे कुरा मन पराउँछ त्यो कुरा तपाईँले राखिदिन पर्यो। अब मेरीफेरा जातका मौरीहरूले आधुनिक घारै मन पराउँछ, तिनीहरूलाई विभिन्न घारहरू सरसफाइ गर्ने, विभिन्न तयारहरू पार्ने कामहरू हामीले गर्न पर्यो भने मेरीफेरा सेरेना जातका मौरीहरूलाई हामीले विभिन्न आधुनिक घार पनि तयार पार्नुहुन्न भन्ने होइन, आधुनिक घार पनि तयार पार्न सक्छौँ, तर मुढे घार पनि राम्रोसँग सरसफाइ गर्ने, अझ सम्भव हुन्छ भने टुनीकै काठका बनाउने। र तपाईँले मैले पनि विभिन्न टुनीका काठका मसिना काठहरू बनाएर मसिना फ्रेमहरू बनाउँदैछु। ती फ्रेमहरू पनि मौरीका लागि टुनीका काठै मन पराउँछ भन्ने विभिन्न अनुसन्धानहरू, विभिन्न गरेको अनुभवहरूको आधारमा बताउँदै सकिन्छ। त्यसैले गर्दा अब हामीले मौरीहरूलाई आफ्नै घारमा आकर्षण गर्नका लागि तपाईँले दुई चार घार मौरीहरू हुन पर्यो, त्योसँग पनि मिहिनेत गरेको हुन पर्यो र विभिन्न आफ्ना घारहरू सरसफाइ गर्ने, अरूका घारलाई बिर्सिदिने र आफ्ना घारमा सरसफाइ गर्ने, पटाउ सरसफाइ गर्ने, विभिन्न महको लेप लगाउने। तपाईँले केही न केही मिहिनेत गर्नुभएको छ भने 100% ती व्यक्तिको घरमा मौरीहरू आएको छ। विभिन्न तिनीहरूलाई आकर्षण गर्ने कुराहरू, विभिन्न कुराहरू राखेर तपाईँले 5-4 ढुँड मात्रै तपाईँले मुढे घारहरू राख्नु भएको छ भने पनि 3 घारदेखि 4 घारमा अवश्य पनि मौरी आएको छ, तर पटक पटक रेखदेख गर्नु भएन। तपाईँले हेर्नुहोस्, विभिन्न गाउँहरूमा हेर्नुहोस्, विभिन्न मौरी नै पालेका मान्छेहरूकोमा हेर्नुहोस्, त्यसरी गरेको छ भने अवश्य पनि आउँछ। भन्नुको अर्थ हामीले मौरीलाई पनि विभिन्न आकर्षण गर्ने कुराहरू राख्ने कुरा आफ्नो ठाउँमा रहे र तिनीहरूलाई पनि घारहरू बनाउनुहोस्, टन्न राख्नुहोस्, अवश्य पनि तपाईँको घारमा मौरीहरू आउँछन् र तिनीहरूलाई सरसफाइ गर्नुहोस्। अवश्य पनि तपाईँले केही न केही कुराको चासो गर्नुहुन्छ भने त्यही कुराले तपाईँलाई चासो गर्छ र तपाईँले पनि मौरी अवश्य पनि पाल्नुहोस्, अवश्य पनि फाइदा हुनसक्छ। त्यसैले गर्दा तपाईँले आज नै यदि जहाँ ढुँडहरू भेट्नुहुन्छ, जहाँ घार भेट्नुहुन्छ, ती घारलाई तपाईँले टक्क ल्याएर सजाएर आफ्नो घरमा सरसफाइ गर्ने, विभिन्न कुराहरू तत्त्वबाट चाहिँ परिपूर्ति गर्नुहोस्, अवश्य पनि तपाईँको घरमा मौरी भित्रिन्छ भन्दै हामी यस्तो भिडियोबाट बिदा हुन चाहन्छौँ। आगामी दिनमा यस्तै महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने भिडियोहरू हामी लिएर आउनेछौँ। हस्त, नमस्ते।